एउटा निश्चित प्रतिशत ब्याज दिन्छु भनेर कमिटमेन्ट गरिएको हुन्छ। जस्तो यहाँहरूले अहिले हेर्नुभयो भने डिभेन्चरमा 8%, 9%, 10%, 12% सम्मका डिभेन्चर जुन बेलामा त्यो डिभेन्चरहरू निस्क्यो त्यो बेलाको मार्केटको अवस्था कस्तो थियो र कति प्रतिशत ब्याज कमिटमेन्ट गर्दा त्यो बिक्थ्यो भन्ने हिसाबले ल्याएको हो। किनकि जुन बेलामा ब्याज नै 11-12% थियो त्यो बेलामा म 5% 7% दिन्छु भनेर त कसैले पनि किन्दैन, त्यो बेलामा 12% दिएको उदाहरणहरू छन् भने मार्केटमा तरलता सहज हुँदै जाँदा 7.5% 8% सम्म मात्र दिएको पनि छन्। हामीले समय परिस्थिति अनुसार कुन बोन्ड किन्यौँ अथवा कुन डिभेन्चर किन्यौँ भन्ने फरक पर्छ। त्यसकारण त्यो ऋण हो, ऋणमा ब्याज पाइन्छ। अनि यो ऋणहरू, ऋण भनिसकेपछि त जस्तो बैङ्कले हामीलाई ऋण दिँदाखेरि धितो नराखी त दिँदैन, अथवा दिइहाल्यो पर्सनल लोनहरू दियो भने सानो सानो रकमहरू दिन्छ। त यो ऋणमा धितो के राखिएको हुन्छ त, अथवा ऋण पत्रमा अथवा बोन्डमा धितो के राखिन्छ त भन्दाखेरि यसमा प्राय धितो केही पनि हुँदैन, यो कोलाटरल फ्री हुन्छ। यसमा कम्पनी अथवा त्यो जुन निकायले इस्यु गर्छ, डिभेन्चर निकाल्छ अथवा भोलिका दिनमा सरकारले निकाल्ला भने सरकार आफै पनि एउटा संस्था हो, जुन निकायले निकाल्छ, चाहे कम्पनीले निकालोस् चाहे अरू कसैले, सरकारले अथवा अरू कसैले निकालोस्, उसको प्रेस्टिज, उसको गुडविल, उसको विश्वास नै यसको धरौटी हो। त्यसकारण हामीले सेयर मार्केटमा भर्खर भर्खर डिभेन्चर बोन्ड मार्केट सुरु भएको छ, त्यहाँ जाँदाखेरि चाहिँ डिभेन्चर चाहिँ सेक्योर्ड छ है भनेर भन्ने गर्छौँ। किन सेक्योर्ड छ भनेर भन्ने गर्छौँ भने यसमा त निश्चित ब्याज आइहाल्छ, प्रतिफलको हिसाबले सेक्योर्ड हो। तर भोलि त्यो निकाय, त्यो कम्पनी, त्यो संस्थै डुब्यो भने डिभेन्चर सेक्योर्ड छ त? तर त्यो चाहिँ सेक्योर्ड छैन। फेरि नेचरको हिसाबले चाहिँ यो अनसेक्योर्ड लोन हो, यो यसमा सेक्युरिटी हुँदैन है, मैले बुझेसम्म है। अब त्यसमा बोन्डहरूमा सेक्युरिटी राखेर गर्ने चलन पनि कतै छ भने मलाई थाहा भएन, मैले बुझेको चाहिँ यो अनसेक्योर्ड हो। तर लगानीकर्ताले चाहिँ सेयर मार्केटमा जस्तो धेरै भोलेटालिटी हुँदैन यसमा, यद्यपि दोस्रो बजारमा किनबेच हुन्छ, मूल्यमा उतार चढाव पनि हुन्छ, किनकि अहिले 12-14% ब्याज दिइराखेको बेलामा 8%, 7, 7.5% वाला डिभेन्चरको त मूल्य कम हुने नै भयो नि, किनकि अहिले राख्दाखेरि 12% 14% पाइन्छ भने त्यो डिभेन्चर किन्दाखेरि 7-8% पाइन्छ, त्यसमा मूल्यमा उतार चढाव त हुने नै भयो, तर ब्याज चाहिँ आइरहेको छ। अहिले जस्तो सेयर मार्केट बियरिसमा छ, कतिपय कम्पनीहरूले कमाएका पनि छैनन्, दिँदा पनि नदेलान्, जिरोमा होला, कति वर्षसम्म डिभिडेन्ड पाइँदैन थाहा छैन। तर डिभेन्चर लिएको भए त 8%, 10%, 11, 12 जति पर्सेन्टको डिभेन्चर लिएको छ त्यति पर्सेन्ट ब्याज त आइरहेको थियो, तुरु तुरु अलिअलि भए पनि झरिरहेको थियो इन्कम। त्यो हिसाबले रिटर्नको हिसाबले सेफ प्रतिफल भनेर भन्ने गरेको हो। तर कम्पनी नै रहेन भने त्यो प्रतिफल दिन सक्ने कुरा हुन्छ र हुँदैन। त्यसकारण यदि त्यो कम्पनी खारेजीमा गयो भने, लिक्विडेसनमा गयो भने यसलाई प्रायोरिटी बेसिसमा फिर्ता गरिन्छ। त्यसको एउटा सर्टेन प्रावधानहरू छ, जस्तो सरकारी बाँकीहरू, राजस्वहरू सबै त्यसको सम्पत्ति बेचेर कुनै कम्पनी खारेज भयो भने त्यसपछि प्रायोरिटीको हिसाबले डिभेन्चरमा फिर्ता आउँछ, सेयरभन्दा पहिले नै फिर्ता आउँछ। सेयरवालाहरूले पुग्यो भने पाउँछन्, पुगेन भने पाउँदैन। त्यसकारण सेयरलाई जोखिमयुक्त भनिन्छ र डिभेन्चरलाई अलिकति कम जोखिमयुक्त, किनकि भोलि खारेजी नै भयो भने नि प्रायोरिटीमा पाइन्छ नि त पैसा फिर्ता, त्यो हिसाबले पनि यसलाई अलिकति सेफ भनेर भनिएको हो। तर विदेशहरूतिर हेर्नुभयो भने यस्तो बोन्डहरू निष्कासन गर्ने कम्पनीहरू धेरै हुन्छन् र त्यस्तो धेरै कम्पनीहरू जेको लागि पनि बोन्ड निकालिदिने अनि जेको लागि पनि गर्ने भएको हुनाले त्यहाँ चाहिँ बोन्ड मार्केटलाई त्यति धेरै चाहिँ प्रगतिशील इन्स्ट्रुमेन्टको हिसाबले हेरिँदैन र त्यो बोन्डहरू पनि अब खतरा मुक्त चाहिँ छैन नै भन्ने कुरालाई बुझाउनको लागि त्यहाँ जङ्क बोन्डहरू भन्ने शब्दहरू प्रयोग गरिन्छ। जङ्क भनेको खत्तम होइन, सडेको, गलेको, कुहिएको, बासी के के भन्ने हो, जङ्क बन्ड भन्ने टर्मिनोलोजी प्रयोग गरिन्छ। त्यो भनेको चाहिँ त्यो कम्पनी जसले बन्ड निकाल्यो त्यो आफै कतिमा सेफ छ, कुन उद्देश्यको लागि निकाल्यो, जुन उद्देश्यको लागि निकाल्यो त्यो एक्टिभिटी आफैमा कति प्रोडक्टिभ छ, आफैमा कति प्रोफिटेबल छ भन्ने कुराहरूलाई धेरै विश्वास गर्न नसकिने खालका जथाभावी निकालिएका जङ्क टाइपका बोन्डहरू पनि हुन्छन्, जसलाई हामी जङ्क बोन्ड भन्छौँ। हामी अब बोन्ड मार्केटको त्यहाँसम्म पुग्दै नपुगेको हुनाले त्यो विषयहरूमा त्यो एकाडेमिक चर्चाको विषय मात्रै रहन्छ क्या त्यो, त्यसलाई प्र्याक्टिकल चाहिँ त्यति छैन। तैपनि भोलिका दिनमा, आज नहुँदा पनि भोलिका दिनमा त एउटा नेसनल डेभलपमेन्ट गर्नको लागि बोन्ड मार्केट चाहिँ फस्टाउनै पर्छ र आज हामी त्यही चर्चा गरिराखेका छौँ। र चुनावी बेलामा हाम्रा राजनीतिक पार्टीहरूलाई, नेताहरूलाई बोन्ड मार्केटबाट यसो पनि गर्न सकिन्छ है, लगानीकर्तालाई, पब्लिकलाई पनि फाइदा दिँदै मूलत राज्यको अथवा चाहिँ सरकारको पूर्वाधारहरू लगायतका कामहरूमा राम्रोसँग प्रयोग गर्न सकिन्छ भन्ने नै मेसेज आज हामी दिँदैछौँ। आशा गरौँ भोलिका दिनमा नेपालमा पनि राम्रोसित बोन्ड मार्केट फस्टाउला, सरकारले यसको उपादेयता बुझ्ला होइन। यो इन्टरनल लोन भन्छ नि, डोमेस्टिक लोन, आन्तरिक ऋण लिनको लागि सरकारले निकाल्छ, बिल्सहरू निकाल्छ, तर बोन्ड पनि खास उद्देश्य, खासमा डेभलपमेन्ट एक्टिभिटिजहरू गर्नको लागि चाहिँ बोन्डमा हाम्रो सरकार पसेकै छैन। भोलिका दिनमा पस्ला आशा गरौँ। त मैले यो कुरा गरेँ, निफ्राको कुरा गरेँ अघि। निफ्राको कुरा गर्दाखेरि निफ्राले कसरी काम गर्नु पर्थ्यो त भन्दाखेरि।